Powered by Nepal Telecom, राष्ट्रको सञ्चार।
नमस्कार, फायर साइडको नयाँ अङ्कमा स्वागत छ। प्रतिनिधि सभा निर्वाचन 2082 सकिएको छ। अब नयाँ संसद गठन हुँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टी 2 सिट कम 2/3 बहुमतका साथमा संसद प्रवेश गर्दैछ। सरकार पनि उसैले बनाइरहेको छ। अघिल्लो निर्वाचनबाट पहिलो दल बनेको नेपाली कांग्रेस यसपटक सानो सानो आकारमा दोस्रो दल बनेको छ। नेपाली कांग्रेस 2.0 को न्यारेटिभ, यो भाष्य नेपाली कांग्रेसले यो निर्वाचनमा स्थापित गर्न सकेन, अथवा भनौँ मतदाताले कांग्रेस, एमाले, नेकपा लगायतका दलहरूलाई पत्याउने अवस्था बनेन। किन बनेन? राष्ट्रिय स्वतन्त्र पार्टी बालेन्द्र शाहको लहर मात्रै हो कि यी दलको कमजोरी पनि हो? यसपटक नेपाली कांग्रेसबाट करिब करिब पुराना नेताहरू क्लिन स्वीप भएका छन्, तर त्यसै मेसोमा 40 वर्षभन्दा मुनिका केही ताजा नयाँ अनुहारहरू संसदले नेपाली कांग्रेसको तर्फबाट देख्दैछ। आज फायर साइडमा त्यही नेपाली कांग्रेसबाट प्रतिनिधित्व गर्ने एकजना नवनिर्वाचित सांसद अतिथिका रूपमा हुनुहुन्छ। इलाम 1बाट निर्वाचित निष्कल राई। निष्कलजी, तपाईँलाई स्वागत छ फायर साइडमा।
Thank you so much.
सबभन्दा पहिला त तपाईँलाई धेरै धेरै बधाई, शुभकामना पनि।
Thank you.
बडा कठिन प्रतिस्पर्धाबाट तपाईँ नेपाली कांग्रेसको सांसदको रूपमा निर्वाचित हुनुभएको छ इलाम 1बाट। उमेरका हिसाबले पनि अहिले यो 40 वर्ष मुनिका, 50 वर्ष मुनिका, 30 वर्ष मुनिका उम्मेदवारहरू जो निर्वाचित भएका छन् वा प्रतिस्पर्धामा थिए भनेर साह्रै नै छलफल चर्चा भइरहेकोमा तपाईँ पनि त्यो कुनै न कुनै रूपमा चर्चाको एउटा केन्द्रमा हुनुहुन्छ। विशेष गरी नेपाली कांग्रेसका उम्मेदवार भएका हिसाबले पनि तपाईँ 34 वर्षको हुनुहुन्छ। तपाईँको पृष्ठभूमिलाई पनि मानिसहरूले बडा रोचकताका साथ हेरिरहेका छन्। तपाईँ एकाडेमिक पृष्ठभूमिको हुनुहुन्छ। हुन त कांग्रेसको भ्रातृ सङ्गठनमा पनि सक्रिय हुनुहुन्थ्यो। शङ्करदेव क्याम्पसबाट तपाईँले व्यवस्थापन विषयमा स्नातक गर्नुभयो, अहिले एमफिल पनि गर्दै हुनुहुन्छ।
हो।
अलिकति यो पृष्ठभूमि नै केलाउँछु। सबभन्दा पहिला बुवा के गर्नुहुन्छ?
वा हामी चिया कृषक हौँ। हामीले चिया छ हाम्रो, त्यो ग्रिन लिफलाई प्लकिङ गरेको ग्रिन लिफलाई हामी यसो बेच्छौँ।
व्यापार गर्नुहुन्छ?
त एक्ज्याक्टली व्यापार पनि होइन, हामी आज फार्मै हो, फार्मिङै हो।
पक्का किसान?
पक्का किसान।
तपाईँको मुवा चाहिँ 2078मा बित्नुभयो होइन?
हो।
यहाँ पढाउने काम पनि गर्नुहुन्थ्यो। मुवा बितिसकेपछि तपाईँ इलाम फर्किनुभयो र बुवालाई सघाउने काम पनि गर्न थाल्नुभयो। तपाईँको राजनीतिक गतिविधि पनि अलि धेरै बढ्यो।
हो, यस्तो भयो, मुवा बित्नु भइसके पछाडि घरमा बहिनी अब पढ्दै गरेकै बुवालाई सहारा त चाहियो भनेर म बुवासँग बस्न फर्केँ। अनि सँगैमा म पहिलेदेखि तपाईँको नेभी सङ्घमा पनि काम गरिरहेको, पार्टी सङ्घमा पनि क्षेत्र कार्य समितिमा थिएँ र पछाडि चाहिँ 14 अधिवेशनमा म पार्टीको प्रदेशसभा निर्वाचन क्षेत्र 1-2 इलामको पार्टी सभापतिको रूपमा मलाई क्रियाशील क्षेत्रीय प्रतिनिधि साथीहरूले अनुमोदित गर्नुभयो र म त्यसमा पनि इङ्गेज थिएँ।
तपाईँ एमफिल पनि गर्दै हुनुहुन्छ?
हजुर, सेकेन्ड सेमेस्टर।
कुन विषयमा?
मेरो इकोनोमिक्स।
इकोनोमिक्स, अर्थशास्त्र।
अब म फाइनेन्सको स्टुडेन्ट हो। मेरो masters of business management MBM Shankardev क्याम्पसको हामी फर्स्ट ब्याच भनौँ त्यहाँ हो र त्यस पछाडि चाहिँ मैले पढाउन सुरु गरेँ शङ्करदेव क्याम्पस।
ओके, चुनाव कस्तो भयो?
सौहार्दपूर्ण रूपमा भयो। म त अत्यन्त धेरै आभारी पनि छु। म श्रद्धापूर्वक हाम्रा कम्पिटिटर्सहरूलाई सम्झन पनि चाहन्छु र सँगैमा आम श्रद्धेय मतदाताहरूलाई पनि म यतिखेर कृतज्ञ छु, जुन हिसाबको विश्वास यो 35 वर्ष केटालाई विश्वास गरेर उहाँहरूले यो जिम्मेवारी मलाई प्रदान गर्नुभएको छ र म इमान्दारपूर्वक यो जिम्मेवारी 5 वर्षसम्म, किनभने यो 5 इयर्स मेरो लागि 21 वर्ष 21 गते पछाडिको यो नतिजा जुन आयो, अब चाहिँ बल्ल मेरो स्टार्ट भयो जस्तो लाग्छ। म यो 5 वर्षमा फेल हुने या पास हुने भन्ने कुरा। तर मलाई एउटा विश्वास चाहिँ के छ भन्दाखेरि म फेल हुन आएको होइन, पास हुने आएको भन्ने कुरामा छु।
अब त तपाईँ पास भएर मात्रै पुग्दैन, तपाईँले त डिस्टिङसन ल्याउनुपर्छ, होइन र?
एक्ज्याक्ट हो,
मतदाताले तपाईँलाई पास हुनको लागि पठाएका होइनन्। डेलिभरीमा तपाईँले नागरिकको मुद्दा उठाउनुमा तपाईँ उत्कृष्ट अङ्क हासिल गर्नुहोस् भन्ने नागरिकले अपेक्षा गर्छन्।
छ,
तपाईँसँग अर्को एउटा चुनौती के पनि छ भने तपाईँले निर्वाचन जित्दै गर्दा जुन किसिमले जित्नुभयो, अङ्क हेर्दाखेरि तपाईँले विजय हासिल गर्नुभएको छ, तर तपाईँको प्रतिस्पर्धा हेर्दा र तपाईँको प्रतिस्पर्धीहरूले ल्याएको मत हेर्दा तपाईँका निकटतम प्रतिद्वन्द्वी विनोद नेम्बाङसँग श्रम संस्कृति पार्टीबाट उहाँले 13,632 मत ल्याउनु भयो। सँगसँगै नेकपा एमालेका उम्मेद्वार काजीमान कागतीले 11,966, रासोपाका उम्मेद्वार विमल गदालले 9,160। तपाईँले पाउनुभएको मतभन्दा नपाउनु भएको मत इलाम एकबाट त्यो निकै ठुलो छ।
हो, ठुलो छ, डेफिनेट छ।
त्यसलाई तपाईँ कसरी लिनुहुन्छ?
यस्तो छ, यो लोकतान्त्रिक अभ्यासमा निर्वाचनमा जुन हिसाबबाट उहाँहरूले मत जाहेर गर्नुभयो त्यो स्वतन्त्रता उहाँहरूसँग छ। तर के हो भन्दाखेरि 21 गतेभन्दा अगाडिसम्म म कङ्ग्रेसको उम्मेदवार हो। निर्वाचित भइसके पछाडि म सबै इलाम एकवासी सबैको प्रतिनिधिको रूपमा छु। त्यसले गर्दाखेरि उहाँहरूबाट आउने कन्स्ट्रक्टिभ तपाईँको रचनात्मक सुझावहरूलाई मैले लिएर अगाडि बढ्नुपर्छ र म सम्मानपूर्वक विथ ड्यु रेस्पेक्ट उहाँहरूसँग पनि म छलफलमा सधैँ रहनेछु। म निर्वाचित भइसके पछाडि पनि म सम्पूर्ण उम्मेदवारहरूसँग भेटेर आएको छु र मैले उहाँबाट यही एक्सपेक्ट पनि मैले भनेको छु उहाँहरूलाई।
सबैजनासँग भेट्नुभयो, उहाँहरूको रेस्पोन्स के छ?
उहाँहरू खुसी हुनुहुन्छ।
तपाईँ जितेकोमा कि उहाँहरू हारेकोमा?
होइन होइन, यो के छ भन्दाखेरि इलामको मलाई लाग्छ सबै उम्मेदवारहरू यो कम्पिटिसनमा गइसके पछाडि हामी कोही हार्ने कोही जित्ने भन्ने कुरा त हो, तर बनाउने कुरामा चाहिँ हामीले समाज बनाउने कुरामा चाहिँ हामी एक हो, टिम हो, होइन? जस्तै हामी भन्छौँ नि, अब कछुवा र खरायोको कथा थुप्रै पढेका छौँ, तर खरायोमा त सधैँ जित्ने भन्दाखेरि पनि कछुवालाई ढाडमा बोकेर अगाडि गयो भने दुवैजना अगाडि पुग्ने हो नि त। त्यसले गर्दाखेरि त्यो टिम चाहिँ चाहिएको छ, सहकार्य चाहिएको छ। मैले उहाँहरूसँग पनि त्यो कुरा गरिरहेको छु, भनि नै रहेको छु।
तपाईँले इलाम एकमा जित निकालिरहँदा नेपाली कांग्रेस आफै भने देशभरि कुन अवस्थामा रह्यो भन्ने कुरा तपाईँले हेरि नै राख्नु भएको थियो होला। अहिले पनि त्यसका बारेमा चर्चा छलफल भइ नै रहेको छ। यसलाई तपाईँ कसरी लिनुहुन्छ?
कङ्ग्रेसमा मान्छेले यो प्याराडिजम सिफ्ट भएको चाहिँ हो मतदाताहरूमा। हामीले गरेका योभन्दा अगाडि गरेका कतिपय कामको आफूले श्रेय पनि लिन सकेनौँ। अर्को चाहिँ हामीभित्र धेरै कमजोरीहरू पनि भयो, पार्टीभित्रको कमजोरीहरू पनि भयो। जुन हिसाबबाट विशेष अधिवेशनले त्यो ताकत राख्नुभयो वर्तमान सभापति उपसभापतिज्यूहरूले, त्यसले म्यासेज त दियो, तर एकदमै छिटो इलेक्सन भएको, सँगैमा तयारी पनि नपुग्ने स्थिति भएको, स्ट्राटेजिकली हामी अलिक केही ठाउँमा चुकेकोले गर्दाखेरि यो परिणाम पनि आएको छ। तर एउटा चाहिँ कुरो के छ भन्दाखेरि रिफर्म पुराना दलहरूमा अति आवश्यक छ भन्ने कुराको सन्देश त आयो। अब यो रिजल्टलाई आत्मसात गरेर, आत्मालोचना गरेर, यसलाई बहसमा ल्याएर अब कसरी जाने, अब यात्रा कसरी जाने त, what next, that's very important कङ्ग्रेसको लागि जस्तो लाग्छ मलाई। किनभने कङ्ग्रेस जस्तो पार्टी एउटा इतिहास, हिजोको योगदान भएको पार्टी आज यसरी हामी यो अब यसलाई फेरि तपाईँको नस्वीकार्ने भन्ने कुरो नै हुँदैन। अभिमत, जनताको अभिमतलाई हामी स्वीकार गर्नुपर्छ, किनभने छैन।
त्यसको त अर्को विकल्प छैन। जसले आफूलाई सबभन्दा ठुलो लोकतान्त्रिक पार्टी भनिआएको छ उसले निर्वाचनको परिणामलाई अस्वीकार गर्ने भन्ने कुरा त कतैबाट पनि
एक्ज्याक्टली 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 कुरो नै छैन, आउँदैन,
त्यो अर्थपूर्ण रहँदैन।
रहँदैन।
तर विशेष महाधिवेशनबाट आएको नयाँ नेतृत्वले अघि सारेको नेपाली कांग्रेस 2.0 यो भर्जनलाई त मतदाताले अस्वीकार गरे, रिजेक्ट नै गरे।
गरे यो पल तक त्यो देखियो।
अब 2.0 ले पनि पुगेन।
हो, त्यो अब के भन्दाखेरि विशेष गरेर सुशासन अथवा मान्छेहरूको एक्सपेक्टेसन जुन छ, चाहना जुन छ समुन्नत समाज निर्माण गर्ने कुरामा, योपल्ट हामीलाई एज अ वेटिङ गभर्मेन्ट प्रमुख प्रतिपक्षको रूपमा नै जनताले हामीलाई मत दिएको छ। त्यसले गर्दाखेरि यो 5 इयर्स हामीले पार्टी सङ्गठनलाई रिफर्म गर्ने कुरामा पनि, आफूलाई प्रोग्रेसिभ बनाउने कुरामा पनि यथास्थितिसँग भन्दा पनि अब प्रोग्रेसिभ बनाएर जानुपर्ने आम तपाईँको जुन
भोलि के गर्नुहुन्छ त्यसमा त हामी कुरा गर्छौँ नै।
हो।
नेपाली कङ्ग्रेसले भोलि के गर्छ, अब उपरान्त के गर्छ भन्ने त छँदैछ। त्यो 2.0 नै रिजेक्सन भइसकेपछि अब नेपाली कङ्ग्रेसको त्यो नेतृत्व जसले 2.0 भर्जनका बारेमा कुरा गर्यो वा सन्देश प्रवाह गर्ने प्रयत्न गर्यो, अब नयाँ सुधारिएको नेतृत्व आयो, यो नेतृत्वले नयाँ आशा जगेर्ना गर्छ वा पार्टी पुनर्संरचना गर्छ भन्ने जुन न्यारेटिभ थियो त्यो अस्वीकृत भयो भन्ने तपाईँको निष्कर्ष रह्यो। भनेपछि अब यो नेतृत्वको काम के भयो?
होइन, यसो छ, हामीले अघि पनि भन्यौँ, विधिको शासनलाई अथवा आफूलाई तपाईँको हामी सबैभन्दा ठुलो लोकतान्त्रिक पार्टी भनेर भन्छौँ। भन्दै गर्दाखेरि यो अहिले आएको कुरालाई अस्वीकृत भन्ने कुरा भन्दाखेरि पनि हामीलाई तपाईँको यो पल्ट जनताले प्रतिपक्षमै बस भनेर हामीलाई दिएको छ। तर यसमा के छ भन्दाखेरि नेतृत्वले गल्ती गरेको भन्ने कुरो होइन। हामी त रिफर्म भयौँ,
यसलाई तपाईँलाई प्रतिपक्षमा बस भनेर दिइएको मत होइन, यो त तपाईँलाई थचारिएको, बढार्ने प्रयत्न भएको, तपाईँले बल्ल बल्ल आफ्नो साख जोगाउनु भएको।
हामी त रिफर्म, हामी त
नेपाली कङ्ग्रेसले बल्ल बल्ल त्यो गाडिँदाखेरि, भुइँमुनि गाडिँदाखेरि टुप्पी मात्रै देखिएको नेपाली कङ्ग्रेसको होइन।
होइन, एउटा हिम्मत त हो नि त। विशेष अधिवेशन भनेको के थियो भन्नुहुन्छ भने अरू दलभित्र पनि नेताहरू थिए, यङ लिडर्सहरू थिए, तर उहाँहरूले त आँट गर्नु भएन। उहाँले त आँट गर्नुभयो नि त, उहाँहरूले त गर्नुभयो, ट्रान्सफर्मेसन त भयो नि त। आज सम्भवतः निष्कल राई 35 वर्षको केटो उम्मेदवार हुन्थेन होला, निर्वाचित हुँदैन थियो होला।
त्यस्तो रूपान्तरणलाई रूपान्तरण भनिन्छ जसलाई नागरिकले स्वीकार गर्छन्, जसलाई नागरिकले प्रेज गर्छन्, प्रशंसा गर्छन्।
एक्ज्याक्टली।
हो तिमीहरू रूपान्तरित भयो, अब तिमीमाथि मेरो विश्वास छ भनेर जनताले भन्छन्। तर यो त तपाईँकै भाषामा पनि रिजेक्सन भयो।
विशेष अधिवेशन नभएको थियो भने के हुन्थ्यो भन्ने पाटो पनि छ, त्यो पाटो पनि छ नि त।
के हुन्थ्यो, के हुन्थ्यो?
कङ्ग्रेसको यति सिट आउँथ्यो त भन्ने पनि छ, त्यहाँ पनि प्रश्न त छ
त्यो त यथार्थ बिर्सेर कल्पना, हाइपोथेटिकल कुरा मात्रै भयो नि।
होइन। र पनि हामी एजम्सन त गर्न सक्छौँ नि त। साँच्चै तपाईँको त्यही स्थितिमा पार्टी थियो भने यो अहिलेको जति छ, अहिलेको रिजल्ट जे छ त्यो कायम हुन सक्थ्यो त भन्ने क्वेसन त्यहाँ पनि छ। अथवा हामी तपाईँको रूपान्तरित भएर पनि हामीलाई जनताले पत्याइदिनु भएन भन्ने जुन हजुरको प्रश्न छ, त्यसमा रिफर्मको भर्खर सुरुवात हुने बित्तिकै हामी इलेक्सनमा होम्यौँ होइन। त्यसले गर्दाखेरि पनि हामीले डेलिभर गर्न सकेनौँ, हाम्रो म्यासेजलाई डेलिभर गर्न सकेनौँ,
पहिले सत्तामा हुँदाखेरि वा संसदमा हुँदाखेरि कङ्ग्रेसले डेलिभर गर्न सकेन, यसपटक आफू रूपान्तरित भएको सन्देश डेलिभर गर्न सकेन।
भएको सन्देश हामी राम्रो ढङ्गबाट डेलिभर गर्न सकेनौँ।
अर्को हिसाबले सोद्धा इलाम 1मा निष्कल राईले व्यक्तिगत तहमा जित हासिल गरेको हो वा नेपाली कङ्ग्रेसको परिवर्तित रूपान्तरित नेतृत्वका कारण जित हासिल गरेको हो?
त्यसमा दुइटै छ, परिवर्तित रूपान्तरित कङ्ग्रेसको हिसाबले पनि हो। मलाई त इलामका मतदाताले भन्ने कुरो त्यही थियो, तपाईँ आउनुभयो, विशेष अधिवेशन भयो, धन्न यो पल्ट भन्दैछ। सँगैमा अर्को कुरो चाहिँ के रहिदियो इलाममा भन्नुहुन्छ भने म त्यही माटोमा हुर्केको मान्छे, एउटा किसानको छोरो, त्यहाँको सम्भावना इलाम एक्लै मैले नक्सामा मात्रै हेरेको छैन, त्यहाँ कम्तीमा तपाईँको त्यो ठाउँसम्म पुगेको छु, त्यहाँको सम्भावनासँग हामीले छलफल गरेका छौँ। किसान, युवा, उद्यमी, व्यवसायी, महिला, गृहिणीसँग बसेर गफ गर्ने कुरो त्यही हुन्थ्यो, इलामको सम्भावनालाई कसरी अवसरमा बदल्ने होला। त्यसले गर्दाखेरि पनि उहाँहरूले कम्तीमा योपल्ट भरोसा गरिदिएर पनि निर्वाचित गराउनु
यो त तपाईँले जित्दाखेरिको न्यारेटिभ एउटा बनाउन सक्नुहुने भयो। हार्दाखेरि पनि त्यो कुरा हो नि, होइन?
हो।
यो नेपाली कङ्ग्रेसको यो लज्जास्पद हार भनेको नेपाली कङ्ग्रेसको परिवर्तित वा रूपान्तरित अनुहारका कारण पनि यो हार भएको हो भन्ने पनि त स्वीकारोक्ति राजनैतिक रूपमा हुनुपर्ने होला नि।
होइन, हामीले भने अघि मैले भनिरहेको जोडेको कि रिफर्म हामी भएको छौँ, तर हामी रिफर्म भइसके पछाडि पनि हामीले डेलिभर गर्न सकेनौँ। सँगैमा हामी स्ट्राटेजिकली पनि हामी के भयो भन्नुहुन्छ भने विशेष अधिवेशन भयो। विशेष अधिवेशन हुनु बित्तिकै निर्वाचनमा जानुपर्ने स्थिति थियो, निर्वाचनमा जानुपर्ने स्थिति थियो। मलाई लाग्छ अब लिडर्सहरू अत्यन्तै व्यस्त पनि हुनुहुन्थ्यो, उम्मेदवार टुङ्गो लाउने कुरादेखि लिएर अन्य कुराहरूदेखि लिएर। त्यसले गर्दाखेरि यो पल्ट हामी रिफर्म भएको छौँ, यसको कन्टिन्युएसन्स अझै जाँदै गयो भने अर्को इलेक्सन त आइहाल्छ नि आफ्टर 5 त।
रिफर्मेसनको दाबी चाहिँ तपाईँको विशेष अधिवेशनबाट आएको नेतृत्वको मात्रै भयो, तर त्यो रिफर्मेसनलाई पार्टीले, सोलो डोलो पार्टीले, सिङ्गै पार्टीले स्वीकार गरेन। त्यहाँभित्र विवादहरू छन्। हिजो मात्रै कान्तिपुर टेलिभिजनमा प्रसारित सरोकार कार्यक्रममा तपाईँकै पार्टीका नेता मान्नुहुन्छ नि मिनबहादुर विश्वकर्माले भन्दै हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसमा अझै पनि दुईजना सभापति हुनुहुन्छ भनेर। पार्टीका कार्यकर्ताहरूले त्यो रिफर्मेसनलाई, त्यो रूपान्तरणलाई अझै पनि स्वीकार गरेका छैनन् भन्ने कुरा देशभरि जसरी मत विभाजन भयो, मत नेपाली कङ्ग्रेसका कार्यकर्ताले पनि अरू राजनैतिक दल वा उम्मेद्वारलाई हाले, त्यसले पनि देखायो। आज कतिपय उम्मेद्वारहरू के पनि भन्दैछन् भने बडे बडे नेताहरूले मलाई हराउनका लागि काम गरे, अन्तर्घात गरे। झापा 5मा 1800 भोट नेपाली कङ्ग्रेसको भागमा, हेर्नुहोस् त, रूपान्तरित कङ्ग्रेसको त्यस्तो हुन्छ उपसभापतिको जिल्लामा।
यो कस्तो भन्दाखेरि हामी विधिको शासनलाई मान्ने भनेर भन्छौँ कङ्ग्रेस, हामी काङ्ग्रेसीहरू होइन, लोकतन्त्रलाई मान्ने भनेर भन्छौँ। त्यसले गर्दाखेरि यो पराजित हुँदै गर्दाखेरि तपाईँको त्यो खालको मानसिकता हामीले राख्नु हुँदैन। हामी त पार्टी कङ्ग्रेस, नेपाली कङ्ग्रेस पार्टीले तपाईँको निर्वाचन आयोगबाट मान्यता प्राप्त गरिसके पछाडि हामीसँग दुईवटा सभापति हुने छुट कहाँ छ र अहिले? त्यसले गर्दाखेरि हामीसँग त एउटै सभापति हुनुहुन्छ।
त्यो नेतृत्व चयन गरिरहँदाखेरि पनि सहर्ष हलबाट सबैले स्वीकार गरेर सभापति चयन भएको वा नयाँ पदाधिकारी चयन भएको भन्ने होइन।
होइन, योभन्दा अगाडि पनि विशेष अधिवेशन भएको छ।
त्यो विवाद निर्वाचन आयोगसम्म पुगेको हो, त्यहाँ र्याली भएको हो, मुद्दा अदालतसम्म पुगेको छ।
अनि त्यो असन्तुष्टि त के रहन्छ होइन, लिडरसिपमा तपाईँको त्यो असन्तुष्टिहरू केही रहन्छ, नरहने कुरा त होइन। त्यसको अब त्यसलाई अब मिलाएर लाने कुरा भनेको नेतृत्वकै कुरा हो। त्यो पनि मिल्दैछ पनि जस्तो लाग्छ, मिल्दैछ जस्तो लाग्छ। जस्तै मलाई त इलाममा सबै कङ्ग्रेसी सबैले सहयोग गर्नुभयो होइन, उहाँहरू ह्याप्पी हुनुहुन्छ, they are much more happy.
वर्तमान नेतृत्वले यसको भागीदारी लिएर, जिम्मेवारी लिएर स्टेप डाउन गर्नुपर्छ कि पर्दैन?
होइन, यसको जिम्मेवारी त लिनुपर्छ।
जिम्मेवारी लिने तरिका के हो?
यसको जिम्मेवारी लिने कुरा भनेको के भन्दाखेरि अहिलेको हाम्रो रिजल्टलाई हेरेर यसलाई अझ मिन ढङ्गबाट यसलाई एनालाइसिस गरेर हामी कसो कहाँ चुक्यौँ त, हाम्रो कमजोरी कहाँ रह्यो त भन्ने कुरामा छलफल गरेर अबको अगाडि जाँदाखेरिको सहकार्यको कुराहरू होइन, हामी बिचको तपाईँको सद्भाव कायम राख्ने कुराहरू, सहकार्यको कुराहरू र पार्टीलाई अझ धेरै कल्चर कसरी बनाएर लाने भन्ने कुरामा त डेफिनेटली मलाई लाग्छ पार्टी सभापतिले गर्नुहुन्छ। किनभने अब छलफल गर्नुहुन्छ, बैठक बोलाउनुहुन्छ।
के गर्नुहुन्छ? उहाँले के भन्ने गर्नुहुन्थ्यो भने निर्वाचन जसको नेतृत्वमा गइयो, जितियो भने ठिक छ, हारियो भने उसले राजीनामा दिनुपर्छ भन्ने गर्नुहुन्थ्यो। जित्दा प्रधानमन्त्री, हार्दा राजीनामा। अब के गर्नुपर्छ?
मलाई चाहिँ मेरो व्यक्तिगत पर्सेप्सनमा चाहिँ अब यतिखेर उहाँले राजीनामा दिएर पन्छिने भन्दाखेरि पनि अब यो अझ हामी विशेष अधिवेशनबाट आएको यो समिति छ, समय थोरै छ, नियमित महाधिवेशनमा अगाडि बढ्ने भन्दा अर्को विकल्प म चाहिँ देख्दिनँ।
तपाईँले राजीनामा भन्ने कुरालाई पन्छिने भनेर बुझ्नुभयो?
होइन, त्यसरी भन्दाखेरि पनि राजीनामा दिने भन्ने कुरा नैतिकताको हिसाबमा तपाईँको राजीनामा दिने भन्ने कुरो चाहिँ तपाईँले राख्नुभएको कुरो होला, तर मैले त्यतापट्टि भन्दाखेरि पनि अहिलेको यो जुन अवस्था जसरी आयो त्यसलाई तपाईँको समीक्षा गरेर त्यसलाई कसरी सच्याउन सकिन्छ भन्ने अगाडि बढेर र नियमित महाधिवेशनमा जानुभयो भने त्यो चाहिँ मलाई लाग्छ।
उहाँ आफू मात्रै होइन, देशैभरि उहाँका थुप्रै उम्मेदवारहरू हारेका छन्। उहाँ आफै जहाँ जानुभयो, मधेसमा लहर ल्याउँछौँ नेपाली कङ्ग्रेसको भनेर जहाँ पुग्नुभयो त्यहाँबाट पराजित हुनुभयो। मधेसमा एउटा सिट नेपाली कङ्ग्रेसले हासिल गर्यो।
हो हो हो,
पदाधिकारीहरू जम्मै हार्नु भएको छ, नयाँ उम्मेदवारहरूले मात्रै जितेका छन्। पुराना चिनिएका नेपाली कङ्ग्रेसका नेता हुन् यिनी, यिनका जड यहाँ छन् भनेर जहाँ जहाँ ठानिएको थियो त्यहाँ त्यहाँ हारेका छन्।
यो हामीले पनि बुझ्नुपर्ने
यो कुरामा नेतृत्वले निर्मम समीक्षा गर्ने एउटा कुरा भयो, नैतिक जिम्मेवारी लिएर म पछाडि हट्छु, छलफल गरौँ, त्यसपछि अनि गर्नुपर्ने सङ्घर्ष गरौँला भन्नुपर्छ जस्तो लाग्दैन?
होइन। मैले अघि नै भने हजुरको यो बेलामा समीक्षा गर्ने कुरो त छँदैछ हजुरले भनेको जस्तै, तर हाम्रो अधिवेशन पनि त चाँडै छ नि त, त्यसो गर्दाखेरि धेरै लामो समय छैन नि त।
भनेको सभापति नहुँदाखेरि अधिवेशन हुँदैन, नियमित अधिवेशन?
होइन, अधिवेशन हुन्छ, नियमित अधिवेशन नहुने भन्ने कुरो होइन, तर के हो भन्दाखेरि उहाँले यतिखेर निस्किने भन्दाखेरि पनि अथवा दिने भन्दाखेरि पनि उहाँ चाहिँ नियमित अधिवेशन गर्नेतिर हामी जान सक्छौँ, त्यो किन धेरै समय छैन, त्यो धेरै छैन, सधैँ धेरै छैन,
एक्ज्याक्टली। त्यो नियमित अधिवेशन उहाँ नहुँदाखेरि नियमित अधिवेशन हुँदैन? उहाँले स्टेप डाउन गर्दाखेरि नियमित अधिवेशन नहुने त होइन।
हुन्छ, नहुने होइन, हुन्छ। तर के भन्दाखेरि यसको यो यसको यो यसलाई अब कसरी लाने, अगाडि लाने त, अगाडि लाने कसरी भन्ने कुरा, अगाडि कसरी लाने भन्ने कुरा त it's upon him, होइन?
यो उहाँले नै भन्नुभएको कुरा भएको हुँदाखेरि मैले कोट्याइराखेँ, उहाँलाई नै छोड्ने।
एक्ज्याक्टली
नेताले जे भन्छ त्यही हुन्छ पार्टीमा।
होइन, त्यस्तो होइन, त्यस्तो भन्न खोजेको होइन।
कस्तो
मैले भनिरहेको कुरो चाहिँ के भन्दाखेरि अब हामीसँग नियमित अधिवेशनको लागि एकदमै छोटो समय छ। अहिलेको जे रिजल्ट आएको छ त्यसलाई एनालाइसिस गर्ने हो, त्यसलाई समीक्षा गर्ने हो, गम्भीर समीक्षा पनि गर्ने हो। हामी कहाँ हाम्रो कमजोरी रह्यो भन्ने कुरा पनि छ। हजुरले भने जस्तै अन्य हामीसँग तपाईँको असन्तुष्ट तपाईँले भनिराख्नु भएको शब्द उहाँहरूलाई पनि ल्याएर फेरि सहकार्य गरेर अब पार्टीलाई कसरी दह्रो बनाउने भन्ने कुरामा त लिडर्सहरू तपाईँको लाग्ने स्थिति छ। र अर्को चाहिँ के, अर्को चाहिँ
उहाँहरूलाई कसरी ल्याउनुहुन्छ? मैले अघि भनेको दुईटा प्रश्नको एउटा प्रश्न के हो भने पूर्व सभापति होइन, तपाईँको भाषामा पूर्व सभापति शेरबहादुर देउवा निर्वाचनको बेलामा नेपाल हुनुहुन्न। उहाँले सयौँ कल फोन गरेर आफ्नो निर्वाचन क्षेत्रमा मतदाता भाँड्नुभयो अरे। अब नेतृत्वले उहाँमाथि कारवाही गर्नुपर्ने हो कि के गर्नुपर्ने हो?
त्यो त अरेको कुरा भयो नि त, त्यो त अरेको कुरा भयो। तर यदि इनफ्याक्ट
अरेको होइन नि, तपाईँको सहोदर उम्मेद्वारले लगाउनु भएको एलिगेसन हो यो।
यो एलिगेसनले मात्रै चल्दैन, यदि तपाईँको तथ्य सबै कुरा आउँछन् भने पार्टी तपाईँकोमा पनि अनुशासन समितिहरू छन्। हामी तपाईँको न्यायाधीश भन्ने भन्दा पनि पार्टीको अनुशासन समितिले तपाईँको अगाडि बढाउने कुराहरू हुन्थ्यो। सो त्यो विङ त हामीसँग छ, त्यो विभागहरू त छ।
अर्को पाटो के पनि हो भने तपाईँको अनुहार, तपाईँको हस्ताक्षर लिएर गएर चुनाव जितिन्न भन्नुभएको थियो सभापति उपसभापतिले। उहाँ सर्लक्कै पन्छिनुभयो, उहाँले अनुहार पनि देखाउनु भएन, हस्ताक्षर पनि देखाउनु भएन, उहाँले भोट पनि हाल्नु भएन। किन जितिएन?
यो पाटोमा त अहिलेको जुन एउटा चाहिँ मलाई लागेको यो जुन खालको तपाईँले भन्नुभयो धेरै पुराना नेताहरूले तपाईँको यो पल्ट पराजित हुन पुग्यो। सम्भवतः यो संसदीय अभ्यास अथवा नेतामा पनि कुलिङ पिरियड राख्ने बेला भएको छ, होइन? धेरैपल्ट होइन?
हो, त्यसकारण मैले सोधेको, देउवा कुलिङ पिरियडमा बस्नुभयो, उहाँहरूलाई तपाईँले सम्मान नै गर्नुहुन्छ होला।
हो, एक्ज्याक्टली, डेफिनेटली
अब गगन थापाले पनि कुलिङ पिरियडमा बस्नुपर्छ,
सम्मानित हो। तर मैले लाग्छ यो बेला चाहिँ अहिलेको जुन स्थिति छ यही बेलामा चाहिँ तपाईँको त्यो स्थिति नहुने हो कि नगर्ने हो कि भन्ने, यो चाहिँ मेरो पर्सनल पर्सेप्सन पनि हो, किन यो विशेष परिस्थिति छ।
यो विशेष परिस्थिति। इलाममा फर्क्यौँ।
ओके,
तपाईँ जस्तै यङ उम्मेदवार अर्को क्षेत्रमा जित्नु भएको छ, नेकपा एमालेबाट सुवाङ नेम्वाङ। उहाँसँग संवाद भयो तपाईँको?
बाई।
कस्तो संवाद भयो?
एकदम सौहार्द संवाद छ। उहाँ पनि एउटा राम्रो लिडर, आइकनिक लिडर हुनुहुन्छ, होइन, इन्फ्लुएन्सियल पनि हुनुहुन्छ र कल्चर्ड पनि हुनुहुन्छ। उहाँहरू जस्तो प्रतिनिधि इलाम दुईले पनि प्राप्त गरेको छ र सँगैमा हाम्रो सहकार्य रहन्छ भनेर हामीले संवाद गरेका छौँ।
एकदम सही। तपाईँ दुवैजना उत्तिकै मृदुभाषी हुनुहुन्छ। तपाईँसँग अहिले मैले कुरा गरिरहँदाखेरि मेरो आवाज चर्को भए जस्तो मलाई अनुभव भइरहेको छ।
होइन,
कस्तो सम्बन्ध हो तपाईँको दुई बिचमा?
मभन्दा अलिकति उमेरले ज्येष्ठ हुनुहुन्छ, दाई नै भन्छु।
दाइ भन्नुहुन्छ।
सम्बन्ध अब योभन्दा अगाडि त्यत्रो धेरै इन्ट्याक्टमा हामी थिएनौँ, तर निर्वाचन पछाडि हामी संवाद भइरहेको छ, भएको छ।
इलाममा चाहिँ देशैभरि जस्तो अन्य दलको, विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीको हुइम वा लहर वा जे भनौँ, यसका फरक फरक नामहरू फरक फरक तरिकाले व्याख्या गरिएका छन्। त्यो प्रभावबाट कसरी तपाईँहरू उम्किनुभयो?
होइन, उहाँहरूको पनि उम्मेदवारहरू एकदम राम्रो उम्मेदवारहरू हुनुहुन्थ्यो, तर यो पल्ट हामी प्रायः धेरै मतदाताकोमा पुग्यौँ, होइन। पुगिसक्दै गर्दाखेरि पनि उहाँहरूलाई कन्भिन्स गर्ने कुरा अथवा आफ्नो तपाईँको म्यासेज दिने कुराहरू हामी अलिक छिटो भयौँ कि।
मतदाताले खासमा खोजेका के रहेछन्? नयाँ अनुहार खोजेका रहेछन्, नयाँ राजनैतिक दल खोजेका रहेछन् या नयाँ एजेन्डा खोजेका रहेछन्?
अब यसपालिको रिजल्ट हेर्दाखेरि त।
नयाँ दल खोजेको जस्तो देखिन्छ होइन, होइन देशभरिको अब नयाँ व्यक्ति भनौँ न, बालेन्द्र शाहज्यूको जुन छाया पछाडि होइन, धेरै मान्छेले मलाई लाग्छ उम्मेदवारै पनि हाम्रो यो भन्ने कुरा थाहा नभइकन पनि त्यो दलमा मत लाउनु भयो, त्यो दलको मत चिन्हमा लाउनु भएको छ।
नयाँ दल नै खोजेको देखियो देशभरिको मत हेर्दा, नयाँ व्यक्ति पनि।
मैले पनि धेरै बार देख्छु।
तपाईँलाई इलाम जहाँ तपाईँ जित्नुभयो त्यहाँ पनि त्यसै भयो भन्ने लाग्छ?
त्यहाँ चाहिँ त्यस्तो मलाई अलिक भएन कि जस्तो लाग्छ, किनभने इलाम अलिक लिटरेट जिल्ला पनि हो। मैले भन्नु फेरि त्यसरी भन्नु खोजेको होइन, अरू चाहिँ इलिटरेट भन्नु खोजेको चाहिँ होइन, तर इलामको हाम्रो पहिलेदेखिकै हेर्ने हो भने कम्तीमा छलफल गर्ने होइन, को उम्मेदवारहरू कस्ता छन् त भनेर पनि पहिलादेखि हेर्ने जस्तो लाग्छ मलाई। त्यो एनालाइसिस इलाममा गर्छ जस्तो लाग्छ।
26 वर्षपछि तपाईँले नेपाली कङ्ग्रेसलाई फर्काउनु भयो इलाममा।
2056 सालमा श्रद्धेय बेनुराज प्रसाई दाई अङ्कलले जित्नु भएको थियो, म त्यतिखेर 10 वर्षको थिएँ। अनि त्योभन्दा पछाडि रिजल्ट आएको थिएन भनौँ, योपल्ट रिजल्ट आयो।
यो बडा तपाईँहरूको कल्चर हुँदो रहेछ। सबभन्दा पहिला पार्टीको कल्चरमा दाई बन्नुभयो अनि नाता लगाउनु भयो अङ्कल भनेर। नेपाली कङ्ग्रेसको कल्चर होइन त यो, सबैलाई दाई भन्ने।
सम्भवतः नेपाली कङ्ग्रेसको कल्चर भन्दाखेरि पनि यो सजिलो हुँदो रहेछ होइन। हामीसँग तपाईँको कमरेड भन्ने जस्तो शब्द अब बुझ्नु भन्दा त भइहाल्छ, कमरेड त it's very simple भयो, तर हामी अब त्यसरी भन्नुहुन्छ सजिलो छ।
ओके, नेपाली कङ्ग्रेसले पनि थुप्रै नयाँ उम्मेदवारहरू यसपटक ठाउँ ठाउँमा निर्वाचनमा उठाएको थियो। सम्भवतः यसको जवाब पनि त्यही नै होला। नेपाली कङ्ग्रेसले आफ्नो सन्देश प्रवाह गर्न नसकेकैले नयाँ उम्मेदवार ल्याउँदाखेरि पनि हार बेहोर्नु पर्यो। त्यही नै हो जवाब।
यस्तो छ, पुराना दलहरूप्रति मान्छेले जति भरोसा गरेका थिए, जति एक्सपेक्ट गरे योभन्दा अगाडि, त्यसमा हामी डेलिभरी त्यति राम्रोसँग ढङ्गबाट दिन सकेनौँ। त्यसले गर्दाखेरि अब चेन्ज ट्रान्सफर्मेसन चाहिँ यताबाट हुनसक्छ कि भन्ने पनि भयो जस्तो लाग्छ मलाई चाहिँ।
अब तपाईँको विधायकी जिम्मेवारीमा प्रवेश गर्नुभएको छ, पहिलोपटक संसद प्रवेश गर्दै हुनुहुन्छ, के सोच्नु भएको छ?
अब हामी हाम्रो संसदीय यात्रा योपल्ट हामी वेटिङ गभर्मेन्ट प्रतिपक्षीको भूमिकामा निर्वाह गर्दैछौँ, तर त्यहाँ पनि सरकारसँग नीति, सरकारका कार्यक्रमहरूसँग हामी सघाउने नै हो। एउटा रचनात्मक प्रतिपक्षीको रूपमा हामी तपाईँको त्यहाँनिर बस्छौँ।
कसरी सघाउनु?
तपाईँको जस्तै तथ्यका रूपमा, तथ्यका आधारमा हामी त्यहाँ एउटा डिबेटमा त आउँछौँ नै, तर सरकारले गर्दै गरेका राम्रा कामहरूमा हामी सपोर्ट गरेर जान्छौँ, सँगैमा सरकारलाई खबरदारी पनि गर्दै जान्छौँ। त्यसले गर्दाखेरि संसदीय अभ्यास अझ कल्चर्ड बनाएर लानुपर्छ कि भन्ने पनि हो होइन। राजनीतिक दल बिचमा आरोप र प्रत्यारोप लाउने थलो मात्रै नबनाएर कम्तीमा त्यो गरिमामय प्रतिनिधि सभालाई साँच्चै एउटा कन्स्ट्रक्टिभ बहस गर्ने ठाउँ, नीतिमा भएका हाम्रा समस्याहरू, कानुनमा भएका तपाईँका समस्याहरू, अथवा सरकारले तपाईँको ल्याएका राम्रा कामको लागि सपोर्ट गर्ने, अथवा केही कहीँ कमजोरी देखिँदैछ भने त्यसलाई खबरदारी पनि गर्ने हिसाबबाट जाने भन्ने हो।
यसभन्दा अगाडिको संसदमा नेपाली कङ्ग्रेस सबभन्दा धेरै आक्रामक राष्ट्रिय स्वतन्त्र पार्टीमाथि हुन्थ्यो।
हजुर,
राष्ट्रिय स्वतन्त्र पार्टीले यसपटक भारी मतका साथमा सरकार बनाइरहेको छ। अब त्यो स्वरूप नेपाली कङ्ग्रेसले बदल्छ?
सरकारको हामी आलोचना मात्रै गरिराख्दैनौँ, समाधानका उपाय पनि हुन हामी त्यहाँ प्रस्तुत गर्छौँ। त्यसलाई कसरी लिनुहुन्छ भन्ने कुरा उहाँहरूको कुरा हो होइन। तर पोलिटिक्स मलाई लागेको चाहिँ के हो भन्नुहुन्छ भने धेरै हामी उत्तेजनाबाट राजनीति हुन्न कि भन्ने पनि हो। पोलिटिक्समा कल्चर्ड पोलिटिक्स होइन, म्याच्योर्ड। जस्तै मेरो आफ्नो आफ्नो एउटा व्यक्तिगत विचार छ, मेरो विचारलाई कसैले आदर गरिदियोस्, सम्मान गरिदियोस् भन्ने लाग्छ भने अर्को व्यक्तिको पनि त त्यस्तै विचार छ नि त, उसको पर्सनल विचार छ, नमिल्न सक्छ। एउटा विचार अर्काको विचारसँग मिल्नुपर्छ भन्ने पनि छैन। तर के छ भन्दाखेरि त्यसलाई तपाईँको एउटा राम्रो कुरालाई तपाईँको हामी सपोर्ट गर्ने र कमजोरी हुँदैछन् भने त्यसलाई खबरदारी पनि गर्ने। त्यसले गर्दाखेरि सरकारलाई हामी तपाईँको आलोचनामा मात्रै यसपालि राख्दैनौँ, हामी कम्तीमा विकल्प समाधानका कुराहरू पनि हामी सदनमा योपल्ट प्रस्तुत गर्छौँ भन्ने हिसाबले।
अब त समाधान पनि विकल्प पनि निर्णय पनि एउटै राजनैतिक दलको हुने देखिएको छ। तपाईँहरूले त बोल्नका लागि बोल्ने, रचनात्मक प्रतिपक्ष त्यो त भन्नको लागि भन्ने भइ नै हालियो।
त्यो देखिएको छ, त्यो देखिएको छ होइन। त्यो सदन सँगसँगै अर्को सडक पनि छ, शान्तिपूर्ण रूपमा हामी त्यहाँनिर प्रोटेस्ट पनि गर्छौँ, होइन? त्यो कमजोरीहरू छ देखियो भने त।
तपाईँका व्यक्तिगत मुद्दाहरू चाहिँ के हुन्छन्?
मेरो व्यक्तिगत मुद्दा मैले इलामको आम मतदातालाई भनिरहेको चाहिँ के हो भने, के थियो भन्नुहुन्छ भने इलाम एकलाई चाहिँ हामी इलाममा हामी स्रोतको अभाव होइन, इलाममा स्रोतको अभाव छैन, तर हामीलाई प्रणालीको समस्या छ। इलाममा थुप्रै अत्यन्तै मेहनती इलम गर्ने हातहरू छ। त्यसले गर्दाखेरि इलामलाई इलम गर्नको लागि हामीलाई थिति बसाउनु पर्नेछ। त्यो थिति चाहिँ समय सापेक्ष नीतिका कारण बन्छन्। त्यसले गर्दाखेरि संसदको यात्रा तय गर्दै गर्दाखेरि इलाम एकको आवाज चाहिँ इलाम एकलाई इलम गर्ने ठाउँ बनाउनको लागि मेरो आवाज रहनेछ भनेर मैले आम मतदातालाई भनेको छु।
कसरी?
त्यसले गर्दाखेरि उहाँहरूले हाम्रोमा के छ, हामीसँग चिया छ, हाई भ्यालु क्रप्स, अलैँची छ, कफी छ, कुचो छ, स्कुस छ, होइन? हामीसँग डेरी प्रडक्सन, दुग्धजन्य उत्पादनहरू थुप्रै छन्। यसका तपाईँको बजारीकरणको कुराहरू छ, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको कुरा छ, बजारसम्म पुर्याउनेसम्मको तपाईँको त्यो छ, सँगैमा तपाईँको हामीसँग भएका प्रडक्ट्सहरूको भ्यालु एडिसनको कुराहरू छन्। त्यो त एउटा पोलिसीबाट तपाईँको जानुपर्ने स्थिति छ।
एउटा सांसदले तपाईँले भने जस्तो त्यहाँको उत्पादनहरूलाई बजारीकरण गर्नका लागि के गर्न सक्छ र कसरी गर्न सक्छ?
कृषिको हामीले जस्तै यङ पिपल, युथ्सहरू अथवा तपाईँको त्यहाँ भएका हाम्रो साथीहरूलाई हामीसँग स्किल छ, तर स्किलको म्यापिङ छैन। त्यसलाई उहाँहरूलाई अझ धेरै थप स्किल बनाउने, अझ अन्टरप्रेनरसिपसँग जोड्ने, कोअपरेटिभ कन्सेप्ट्सहरू अझ बिल्डअप गर्ने कुराहरू र हाम्रो उत्पादनलाई तपाईँको भ्यालु एड गर्नको लागि राज्यतर्फको बाटै नीति तथा कार्यक्रममा उसलाई तपाईँको बिउ पुँजीको कुरा आउन सक्लान्, सब्सिडीको कुरा आउन सक्लान्, सँगैमा तपाईँको भ्यालु एडिसन गरिसकेपछि त कम्पिटेटिभ हुन सक्छ, प्रडक्ट कम्पिटेटिभ हुन्छ, होइन? ती कुराहरू तपाईँको हामी गर्न सक्यौँ भने पनि सजिलो हुन्छ होला। जस्तै हाम्रो सूर्य रोङ गाउँपालिकामा तपाईँको के गर्नुभएको छ भने स्कुलमा केटाकेटीलाई सामुदायिक विद्यालयमा रु 1 अभियान भनेर चलाउनु भएको छ। त्यो चाहिँ 1 रुपियाँ विद्यार्थीले जम्मा गर्छन्, न्यूनतम 1 रुपियाँ दिनको दैनिक 1 रुपियाँ स्थानीय सरकारले। भोलिको दिनमा उनीहरूलाई त्यो शिक्षामा चाहिँ उच्च शिक्षाका लागि तपाईँको आर्थिक अभाव नहोस् भन्ने हिसाबबाट उहाँहरूले गर्नुभएको हो। त्यस्तो खालको बेस्ट प्र्याक्टिसेसहरू, स्थानीय तहले गरेको बेस्ट प्र्याक्टिसेसहरू अरू ठाउँमा पनि गर्न सकिन्छ। अनि मैले अध्यक्षज्यूलाई भने अस्ति नै, अध्यक्षज्यू हजुर सेयर लाउनुहुन्छ, भर्नुहुन्छ नि, भर्छौँ नि, होइन? सुरुमा त तपाईँको लाभान्वित क्षेत्रका साथीहरूलाई दिन्छ, सर्टन पर्सन तपाईँको विदेशमा रहने साथीहरूलाई। तपाईँले हाल्नुभएको 1 रुपियाँ र विद्यार्थीले जम्मा गरेको 1 रुपियाँबाट कमसेकम त्यो खालको सर्टन पैसा तपाईँको सामुदायिक विद्यालयका अध्ययनरत विद्यार्थीहरूको लागि सरकारले पोलिसी ल्याइदिने भने, है, हेर्नुहोस् त, तपाईँले जम्मा गरेको पैसाले ऊ कक्षा 12 पुग्दाखेरि उसको पोर्टफोलियो के हुन्छ होला, होइन? त्यसले गर्दाखेरि छात्र स्कलरसिपको पछाडि कुद्नु परेन कि, होइन? उसँग त पोर्टफोलियो हुन्छ, उसले रुचाएको तपाईँको विषय पढ्नको लागि उसलाई समस्या भएन। अब अर्को हामीसँग चिया छ, न्यूनतम समर्थन मूल्य कायम गरिदिनु भयो स्थानीय तहले, तर स्थानीय तहले त्यो पोलिसी मेकिङमा तपाईँको समस्या कहाँ देखिँदो रहेछ भन्दाखेरि होलिस्टिक हिसाबमा तपाईँको त्यो न्यूनतम समर्थन मूल्य कायम गरिदिनु भयो, तर त्यसमा त लागत, उत्पादन लागत त छ, त्यो त प्रत्येक स्टेपमा तपाईँको लागत छ।
छ।
त्यसले गर्दाखेरि त्यो लागतको तपाईँको हामीले अध्ययन नगरिकन, ग्रेडिङ नगरिकन गर्दै पछाडि हाम्रो चियाको मार्केटमा पनि केही समस्या आयो, क्वालिटीमा समस्या आयो,
पहिलो कुरा त किसानले परल मूल्य पाएनन्, अर्को त्यसको मार्केट भ्यालु पनि कम भयो।
कम भयो। दुग्धको उत्पादनको त्यस्तै छ, फुडमा डिजिज नियन्त्रण गर्न सकियो भने हाम्रो क्वालिटी त बढ्छ, होइन? त्यसले गर्दाखेरि अब कम्तीमा खोरेतमुक्त जिल्ला एउटा घोषणा गर्न सक्यौँ भने इलाममा त दुध उत्पादन हुन्छ, होइन? जिल्लालाई तपाईँको जिल्लालाई नै हामी पकेट जिल्ला किन नबनाउने त, होइन? इलामको तपाईँको पकेट जिल्ला किन नबनाउने त?
राष्ट्रिय चिया तथा कफी विकास बोर्ड त्यतिखेरदेखिको छ, तर पनि हामीले समय सापेक्ष अहिलेसम्म त्यसलाई परिमार्जन गर्न सकेनौँ, त्यसका ऐनलाई अहिलेसम्म परिमार्जन गर्न सकेनौँ।
भन्नका लागि छ नि बोर्ड।
त्यसले गर्दाखेरि अब त एक्सन चाहिएको छ।
हो, एउटा सांसदले त्यो एक्सन बनाउनको लागि वा एक्सन गराउनको लागि के गर्न सक्छ?
हामीले अब विभिन्न विषयका समितिहरू पनि छन् त्यहाँभित्र, होइन? ती समितिहरूसँग झकझक्याउने, छलफलमा ल्याउने, नीतिमा भएका तपाईँको कमजोरीहरू तपाईँको अगाडि प्रस्तुत गर्ने, समय सापेक्ष यसरी बनाउनुपर्छ भनेर आवाज उठाउने नै काम गर्ने।
तपाईँ अर्थशास्त्रको विद्यार्थी, एमफिल गर्दै हुनुहुन्छ, अलिकति बताइदिनुहोस्, नेकपा एमाले पनि आफ्नो घोषणापत्रमा लेखेका कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीले लेखेका कुरा र नेपाली कङ्ग्रेसले पनि लेखेका कुरा, मूलतः जिडिपीको कुरा, राष्ट्रिय अर्थतन्त्रको विषयमा, प्रतिव्यक्ति आयका विषयमा, आर्थिक वृद्धिका विषयमा लेखेका कुराहरू करिब करिब समान छन्। यो कुरालाई पुरा गर्न के गर्न सकिन्छ? तपाईँको एडभाइस के हुन सक्छ?
यो कुरा पुरा गर्नको लागि त आम तपाईँको नेपालीलाई जीवनस्तर उकास्नको लागि उहाँहरूलाई मैले अघि पनि भने त्यो इलम गर्ने स्पेस चाहियो, होइन? सँगैमा आफूले उत्पादन गरेका वस्तुलाई उसले अझ धेरै तपाईँको त्यसको भ्यालु एड गर्नको लागि सहयोग गरिदिनु पर्यो, मार्केट एक्सेससम्म तपाईँको पुर्याइदिनु पर्यो, अन्टरप्रेनरसिपलाई तपाईँको अझ धेरै मान्यता दिनु पर्यो, कोअपरेटिभ वेमा जान पर्यो, होइन? कोअपरेटिभ सेक्टर्सहरू जुन छ कोअपरेटिभ वेमा त्यसरी जान सक्यो भने चाहिँ सम्भवतः जिडिपीलाई सहयोग हुने हो। सँगै फेरि हामीलाई चाहिएको छ कल्चर पनि चाहिएको छ, होइन? ट्याक्सको तपाईँको दायराभित्र ल्याउने कुराहरू, होइन? प्रोग्रेसिभ ट्याक्सेसनको काम कुराहरू छन्, ती कुराहरू। फेरि हाम्रो कल्चर त हामी फेरि अचम्मको छौँ नि त, नेपाली कल्चर कस्तो छ भन्दाखेरि आफूले बेच्नु पऱ्यो भने चाहिँ अलिकति लामै पनि बेचिदिउँ न भन्ने, होइन? अलिक ओजन बढाइदिउँ न भन्ने। तर के भन्दाखेरि जस्तै जापानिजहरूसँग होनर किलिङको तपाईँको संस्कार भएको मान्छेहरू हुन्, उनीहरू क्वालिटीमा एकदमै धेरै फोकस्ड भए। चाइनिजहरू कस्ट अफ प्रोडक्सनलाई कसरी लो गर्ने भन्ने कुरा, किन उहाँहरूसँग तपाईँको पपुलेसन थियो, उहाँले युज गर्नुभयो। हामी पनि त्यो गर्न, हामी अब त्यो त्यतातिर जाने भन्दाखेरि पनि हामीले हाम्रो रिसोर्सेसलाई कसरी लाने त, पोटेन्सियलिटी छ।
तपाईँसँग त्यस्तो मास्टर आइडियाजहरू छन् 1 2 3 मा जाँदा?
मैले देखेको त अब यहाँ त हाम्रो टुरिज्ममै हो, होइन? टुरिज्मलाई तपाईँको कसरी हामी प्रमोट गर्न सक्छौँ। मिडल इस्टले ह्यान्डमेड तपाईँको कुरा देखाएर त गरे, आर्टिफिसियल कुरा देखाएर दियो भने हामीसँग त नेचुरल तपाईँको त्यो चिजहरू छ, त्यसलाई कसरी नल्याउने त भन्ने कुरा। जस्तै मेरो इलाममा हजुरको म के देख्छु भन्दा हुन्छ भने हामीसँग रेड पान्डाको संरक्षित क्षेत्र छ, त्यहाँ ब्रिडिङ सेन्टर पनि छ रेड पान्डाको। म यसो हेर्छु चितवनमा हात्ती प्रजनन ठाउँमा यति धेरै तपाईँको पर्यटन आउँछन्, त्यत्रो लोपोन्मुख मेरो तपाईँको रेड पान्डा प्रजनन ठाउँमा मान्छे कम छ। मान्छे हामीले अब त्यसलाई मार्केटिङ गर्ने कुरामा ती कुराहरूमा हामीले ध्यान दिनुपर्ने छ। दोस्रो हामीसँग कृषि नै हो। कृषि पनि हामीसँग यति राम्रो भूभाग छ, हामी अर्ग्यानिक तपाईँ कुराहरू लान सक्छौँ। इस्कुस हाम्रो देखेकै छैन धेरै मान्छेहरूले, it's very तपाईँको हेल्दी, होइन, यति स्वास्थ्यकर छ। त्यही त त्यस पछाडि हामीले शिक्षामा धेरै कुरा सुधार गर्नुपर्ने छ।
राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जाँदैछ। काठमाडौँ महानगरमा शिक्षामा गरिएको सुधार, सामुदायिक विद्यालयमा गरिएको सुधारहरूको प्रोटोटाइप हामीसँग छ। सरकारमा जाँदाखेरि पनि नेसन वाइड हामी त्यो प्रोटोटाइप जिल्ला जिल्लामा लागू गर्छौँ भन्ने खालको उहाँहरूले भनिराख्नु भएको छ। यो कुरा एकातिर छँदैछ। त्यसको नेतृत्व गर्दै हुनुहुन्छ काठमाडौँ महानगरका पूर्व प्रमुख बालेन्द्र शाह, जसले झापा 5बाट केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पराजित गर्नुभएको छ। तपाईँ कस्तो सरकार बन्ने देख्दै हुनुहुन्छ?
अब त्यो उहाँहरूको कुरा होला, इन्टरनल कुरा हो। तर के हो भन्दाखेरि गभर्मेन्ट कल्चर हुनुपर्छ भन्ने चाहिँ हो, जवाफदेही हुनुपर्छ भन्ने चाहिँ छ। त्यो चाहिँ
कल्चर्ड भनेको जवाबदेही, जवाबदेही भनेको त्यसलाई अझै अझै बुझाउन सक्नुहुन्छ?
एक्ज्याक्टली नैतिक।
जुन कुरा योभन्दा अगाडिको सरकार थिएन भन्ने मानौँ।
यस्तो छ, मैले भन्नु खोजेको अबको सरकार कस्तो देख्छु भने म छिटै छोटो समयमा विकल्पको रूपमा उहाँहरू आउनुभयो, वैकल्पिक राजनीतिको हिसाबमा आउनुभयो। वैकल्पिक राजनीति सम्झँदै गर्दाखेरि म फेरि उज्जवल थापा दाईहरूलाई पनि सम्झन्छु, होइन? साँच्चै उहाँले सोच्नुभएको वैकल्पिक शक्ति यस्तो थियो त भन्ने पनि मलाई कता कता लाग्छ। अलिक धेरै चाहिँ हामी उत्तेजनामा पनि लागेका छौँ कि भन्ने पनि लाग्छ, अभिव्यक्तिको कुराहरू,
मेरो प्रश्न चाहिँ आगामी सरकार बालेन्द्र शाहको नेतृत्वमा सरकार कस्तो बन्नेवाला छ भन्दै गर्दा तपाईँले कहाँ जोड्नुभयो भने यो वैकल्पिक शक्तिको रूपमा उदायो, पोलिटिकली नै उदायो, तर यसको उठान विवेकशील अभियानबाट सुरु भएको, उज्जवल थापाको नेतृत्वमा जुन अभियान सुरु भएको थियो त्यो मर्म अनुरूप अहिलेको शक्ति छैन भन्ने अर्थ तपाईँले दिनुभयो।
होइन?
Am I right?
मलाई लाग्छ त्यही,
यो शक्ति अलि उत्तेजनामा धेरै विश्वास गर्छ।
एक्ज्याक्टली मलाई लाग्छ त्यो
बालेन्द्र शाह, रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी र उसले नेतृत्व गर्ने सरकार पनि त्यो उत्तेजनामा अलि धेरै बहकिएला भन्ने तपाईँको चिन्ता
चिन्ता।
किन त्यस्तो लाग्छ तपाईँलाई?
उहाँहरूलाई जुन हिसाबबाट मैले फलो गर्छु र उहाँहरूको कुराहरू म सुन्छु, हेर्छु, त्यो कुराहरूले पनि मलाई चाहिँ त्यो देखाउँछ, म आफूलाई लाग्छ।
हो र? बालेन्द्र शाहले चुनावी सभाका समयमा गरेका 4-5वटा मन्तव्यहरू तपाईँले हेर्दा त्यसमा कसैलाई गाली थिएन, कसैप्रति आरोप आलोचनाहरू थिएन, बस नेपाल कस्तो हुनुपर्छ, कस्तो बनाउन चाहन्छौँ भन्ने कुरा उहाँले बताउँदै हुनुहुन्थ्यो।
त्यो चुनावी सभालाई मात्रै हेरेर अन्टार उहाँलाई स्टडी गर्ने कुरा पनि होइन होला,
राइट, कसरी गर्ने?
त्यसले गर्दाखेरि
एउटा भावी प्रधानमन्त्रीलाई हामीले कुन कुन नजरले हेर्नुपर्छ होला?
होइन, उहाँहरूसँग उहाँलाई हेर्ने थुप्रै एङ्गलहरू त छन् नि। हिजो काठमाडौँ महानगरपालिकाको प्रमुख हुँदै गर्दाखेरि उहाँले उहाँसँग भएका बजेटको सदुपयोगको कुरा आउन सक्ला, बेरुजोको कुरा आउन सक्ला, होइन?
जस्तै
त्यतापट्टिको पाटो भयो। तर सँगैमा तब उहाँले गरेका पोजिटिभ कुराहरू पनि छन्, त्यसलाई पनि एनालाइज हेरिदिनु पर्यो, होइन? अर्को कुरा उहाँको सामाजिक सञ्जालमा आएका अभिव्यक्तिहरू पनि छन्, शब्दहरू छन्। राजनीतिक कर्मी, मेरो प्रधानमन्त्रीले, मेरो देशको प्रधानमन्त्रीले भोलि फेरि तपाईँको सामाजिक सञ्जालमा त्यही खालका अभिव्यक्तिहरू आउन थाल्यो भने त्यो त उत्तेजनै होला नि।
सिंहदरबार जलाउनुपर्छ भन्ने खालका अभिव्यक्ति वा कुनै देश, दल, नेताहरूप्रति उहाँले बेला बेलामा आक्रामक शब्दहरू प्रयोग गर्नुहुन्छ, त्यसप्रति तपाईँले इङ्गित गर्नु।
हो, त्यही हो त्यो मैले भन्नु खोजेको उत्तेजना भनेको त्यो पोलिटिक अब संस्कारयुक्त राजनीति गर्ने हो भने गर्नु पऱ्यो होला नि त, होइन? हामीसँग त्यही भएर जुन हाम्रो कल्चर छ, नेपालीको कल्चर छ, हामी अरूलाई पनि सम्मान गर्ने, कम्तीमा घरमा आउँदा आएको पाहुनालाई कम्तीमा चियासम्म खुवाएर पठाउने मान्छे, संस्कारको हामी नेपालीले,
त्यो संस्कार त उहाँले पनि देखाउनु भएको छ नि, होइन?
होइन? त्यही त त्यो,
प्रमुख नियुक्त भइसकेपछि विभिन्न राजनैतिक दलका नेताहरूसँग भेटघाट, उपहारको आदान प्रदान, यो सबै कुराहरू पनि हामीले देखेकै हौँ।
अब मिल्दाखेरि सबै कुरा र केही कुरा नमिल्दाखेरि तपाईँको त्यो खालको अभिव्यक्ति त अर्कै कुरा भयो होला नि त्यो त फेरि, होइन? मिल्दा सबै कुरा हुने र नमिल्दाखेरि त सबै दूर दूर त हुँदैन।
प्रधानमन्त्री भइसकेपछि त्यो जिम्मेवारीमा पुगिसकेपछि के हदसम्म त्यो कुराहरूमा, तपाईँले भनेका कुराहरूमा सुधार त होला भन्ने अपेक्षा गर्न सकिएला। त्यसबाहेक तपाईँले सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि त्यसै गरी हेर्नुभएको हो कि फगत बालेन्द्र शाहलाई मात्रै त्यसरी हेर्नुभएको?
छैन, मैले अब त्यो दलमा भएका केही नेताहरू अथवा नेतृत्व गरिराख्नुभएका व्यक्तिहरू, व्यक्ति विशेषमा जान्न चाहन्न, तर पनि उहाँहरू बिचको कुराहरू, उहाँहरूका नेताहरूले आउनु, उहाँहरू नेताहरूबाट आउने कुराहरू,
मुलुकको नेतृत्व गर्ने कुनै दलको नेता त्यो व्यक्ति मात्र होइन, ऊ संस्था हुन्छ।
संस्था, डेफिनेटली
जसरी आज प्रधानमन्त्री सुशीला कार्की व्यक्ति होइन, संस्था हो।
संस्था
उहाँको निर्णय, उहाँका अभिव्यक्ति, उहाँको व्यवहार शैलीका बारेमा कहिले प्रश्न हुन्छ, कहिले हामीले उहाँबाट सुन्ने कुराहरूमा अपेक्षा गर्ने कुराहरू पनि हुन्छ। के तपाईँले जुन नजरले बालेन्द्रलाई एनालाइज गर्नुभयो, त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीभित्रका नेताहरूलाई पनि विश्लेषण गर्नुभएको हो।
त्यो संस्था हो, त्यो मैले अघि हजुरले भनेको जस्तै कुरामा आयो, त्यो संस्था हो। त्यसले गर्दा संस्थाका प्रमुख अथवा संस्थाका नेताहरूले गरिने कुरा न हो। उहाँहरूले गरिराख्नु भएको कुरालाई अथवा योभन्दा अगाडि भएका कुरालाई, योभन्दा मलाई लाग्छ योभन्दा उता गइसके पछाडि हामीले सोचे जस्तो बन्छ, मैले सोचेको जस्तो बन्छ होला, बन्नुहुन्छ डेफिनेटली, किनभने अझ धेरै जिम्मेवारी हुनुहुन्छ। अघि हजुरले भने जस्तै मलाई हिजोको म निष्कल राई जुन थिएँ, आज आउँदै गर्दाको निष्कल राई एकदमै धेरै आफूलाई एकदमै जिम्मेवारपूर्ण, अझ धेरै भारी बोके जस्तो भएको छ होइन। त्योभन्दा धेरै ठुलो भारी उहाँहरूले बोक्दै हुनुहुन्छ है। मलाई लाग्छ उहाँहरूले पनि त्यसलाई अन्याय गर्नुहुन्न र गर्नु हुँदैन।
प्रधानमन्त्रीको प्रसङ्ग उप्किनै हाल्यो। अलि ताजा तरोज केही केही निर्णयहरूका बारेमा बहस भइरहेको छ। सरकारले गृहमन्त्री ओम प्रकाश अर्याललाई राष्ट्रिय सभाको रिक्त सदस्यका लागि मनोनित गरेको छ। स्वकीय सचिवलाई प्रकृति संरक्षण कोषमा अध्यक्षको रूपमा नियुक्त गर्ने निर्णय गरेको छ। यो आउटगोइङ सरकार हो, अन्तरिम सरकार, जसका लागि निर्वाचन गर्ने म्यान्डेट थियो। जनादेश आइसकेको छ नयाँ सरकार बनाउनका लागि। यो निर्णयका बारेमा, यी निर्णयहरूका बारेमा तपाईँ र तपाईँको दलले कसरी रियाक्ट गर्छ?
यो पार्टीमा छलफलको विषयको कुरा हो, पार्टीको बैठकमा तपाईँको छलफल हुन्छ। समानुपातिक संसदहरूको हाम्रो नाम टुङ्गो भइसके पछाडि हाम्रो बिचमा पनि तपाईँको यो विषयमा बैठक हुन्छ र अगाडि कसो केमा जाने भन्ने कुरा बैठकले तय गर्छ।
तपाईँको आफ्नो व्यक्तिगत?
हामी यो कुरा बैठकमा हामी राख्छौँ। बैठकमा राख्दै गर्दाखेरि यो आउटगोइङ तपाईँको सरकारले किन यसो गर्यो भन्ने कुरामा पनि छलफल गर्छौँ र भोलि तपाईँको यसको विषयमा राख्नुपर्ने कुरामा हामी राख्छौँ। तर मलाई व्यक्तिगत हिसाबमा मेरो व्यक्तिगत कुरो चाहिँ अब यो ठिक भएन भन्ने लाग्छ मलाई।
तपाईँले शपथ पनि लिनु भएको छैन, संसद प्रवेश पनि गर्नु भएको छैन।
छैन, छैन।
तपाईँ युवा नेता हुनुहुन्छ नेपाली कांग्रेसको, तपाईँबाट धेरैले अपेक्षा गरेका छन् अब नेपाली कांग्रेसको अनुहारहरू भनेका यिनै यिनै उम्मेदवारहरू हुन्, तीमध्येको एकजना निष्कल राई हुन् जसले भोलि संसदमा प्रतिनिधित्व गर्नेछ, हाम्रो आवाज बोल्नेछ। तपाईँको कुरा सुन्दाखेरि अहिले नै यति निरीह हुनुहुन्छ, भोलि के बोल्नुहुन्छ, के निर्णय गर्नुहुन्छ तपाईँहरूले?
त्यही अब यो म निरीह जस्तो देखेको भने मेरो स्वभावले निरीह जस्तो देखिनु भयो होला होइन,
स्पष्टता खोजेको मैले,
त्यो स्वभावले गर्दाखेरि देख्नुभयो होला, हजुरलाई क्ल्यारिटी चाहिएको हो।
क्ल्यारिटी चाहियो।
तर यो जुन हिसाबमा प्रधानमन्त्रीज्यूले, सम्मानित प्रधानमन्त्रीज्यूले जहाँ जहाँ तपाईँ गर्नुभएको निर्णय जुन छ, यसले पनि जुन योभन्दा अगाडिका हाम्रा थितिको विरुद्धमा गरिएको आन्दोलन, जेएनजी आन्दोलन थिए, यस्तै यस्तै थिति, यस्तै व्यथितिले गर्दाखेरि गरिएको थियो। त्यही व्यथितिलाई फेरि उहाँहरूले पनि कन्टिन्युएसन गरिनु हुँदैन थियो कि भन्ने हो मेरो त्यो कुरा, पनि गर्नु हुँदैन भन्ने थियो। किनभने हामीले खोजिरहेको त सुशासन हो नि त, चेन्जै हो नि त। त्यसले गर्दाखेरि त्यति त्यति यङ साथीहरू तपाईँको बित्नु पऱ्यो आन्दोलन। अरू कुरा त भोलि बिस्तारै बनाउला, तर जीवन त आउँदैन।
जुन मुद्दा लिएर सडकमा युवाहरू आए, त्यति धेरै युवाहरूले ज्यान गुमाए, त्यही मुद्दा बोकेर बनेको सरकारले त्यही मुद्दा विपरीतको निर्णयहरू गर्दा तपाईँ युवाहरूले के भन्नुहुन्छ भन्ने मैले जान्न चाहेको।
हो हो,
त्यसकारण
तर यो गल्ती गरिराख्नु भएको छ भन्ने नै हो, यो गल्ती भइरहेको छ।
त्यो भावी सरकारमा प्रतिनिधित्व गर्ने अहिले तपाईँ जस्तै निर्वाचित सांसदहरूले यसका बारेमा बोलेको सुन्नुभएको छ?
यसको विषयमा बोल्नु त भएको छैन होइन, तर यो बोलिनुपर्छ, बोल्नुपर्छ।
त्यसबाट हामी सङ्केत पाउन सक्छौँ भोलि के हुँदैछ भनेर।
अब भोलि उहाँहरूले के गर्नुहुन्छ त्यो त it's upon them होइन, सरकारको कुरा त। तर हाम्रो चाहिँ हामी जस्ता ले चाहिँ हामीले बोल्नुपर्छ, बोल्नु गर्नुपर्छ।
गौरीबहादुर कार्की नेतृत्वको छानबिन आयोगले प्रतिवेदन बुझायो। एक साताभन्दा बढी भइसक्यो। त्यो प्रतिवेदन प्रधानमन्त्रीले बुझ्नुभयो, मन्त्री परिषदले त्यसलाई ग्रहण गर्ने निर्णय पनि गर्यो। पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ सम्भवतः आज सरकारका तर्फबाट गृहमन्त्रीज्यूले, तर त्यो सार्वजनिक गर्न सरकारले अप्ठ्यारो मानिरहेको छ, आनाकानी मानिरहेको छ। यो स्वाभाविक हो।
अब मलाई अब सरकारसँग आइसकेको कुरो त्यो होइन, अब सार्वजनिक गर्नुपर्ने त प्रतिवेदन सार्वजनिक गर्ने कुरामा आनाकानी गर्नु हुँदैन, त्यो गर्नुपर्छ। र तपाईँको त्यसमाथि दोषीहरूलाई ठहरिन्छन् कोही भने त्यसमा एक्सक्युज गर्नु हुँदैन,
त्यो प्रतिवेदनले सम्भवतः विभिन्न राजनैतिक दलका नेताहरू, सम्भवतः यो निर्वाचनबाट निर्वाचित केही प्रतिनिधिहरूलाई पनि दोषी छन् भनेर इङ्गित गर्छ कि भन्ने आशंका गरिएको छ। यदि त्यसो भयो भने
गर्नुपर्छ, किन नगर्ने?
नेकपा एमालेका एकजना नेताको कुरा सुन्दै थिएँ, हाम्रा अध्यक्षलाई पनि दोषी ठहर गर्ने प्रयत्न यो आयोगले गर्यो भने देशमा नयाँ द्वन्द्वको सुरुवात हुन्छ भन्ने चेतावनीयुक्त भाषण म सुन्दै थिएँ।
होइन, गल्ती भइसके पछाडि त तपाईँको त्यसको सजायको भागीदार त हुनुपर्छ नि त जो कोही। यदि भोलि मैले पनि तपाईँको कुनै मिस्टेक गर्छु भने त्यो मिस्टेकको तपाईँको भागीदार अथवा त्यसको सजाय मैले पनि पाउनुपर्छ। हामी तपाईँको इक्वालिटीमा विश्वास गर्ने मान्छेले त्यसरी जानु हुँदैन। हिजो योभन्दा अगाडि पनि त्यस्तै त भए, योभन्दा अगाडि भएको त्यही होइन र। प्रधानमन्त्री
नेपाली कङ्ग्रेसबाट उति बेलाको सरकारमा प्रतिनिधित्व गर्ने गृहमन्त्री रमेश लेखक माथि पनि उस्तै गरी दोषी किटान गर्ने र कारबाहीको सिफारिस भयो भने त्यो पनि स्वीकार गर्ने हो।
गर्ने हो, नगर्ने भन्ने नै होइन, गर्ने नै हो।
तपाईँले पार्टीभित्र राख्नुपर्ने स्ट्यान्ड, संसदमा राख्ने स्ट्यान्ड, बाहिर राख्ने स्ट्यान्ड पनि यही नै हो।
यही
if but केही छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका कसैलाई उसै गरी दोषी किटान गर्ने कारबाहीको सिफारिस हुने हो भने पनि त्यो पनि उसै गरी कारबाही हुनु पर्यो।
पर्यो। कुनै दल अथवा कुनै व्यक्ति भनेर त्यो छुट दिने भएर दिइन्छ र होइन। मैले हजुरलाई भने नि, हिजो म जे निष्कल राई थिएँ आज मान्य निष्कल राई भयो होला, तर मान्य निष्कल राईले पनि गल्ती गर्छन् भने उनलाई मान्य उपनामबाट छुट दिनु हुँदैन।
समानुपातिको एउटा सूची तयार पारेको छ नेपाली कङ्ग्रेसले, बुझाएको छ। यसका बारेमा पनि प्रश्नहरू छन्। नेपाली कङ्ग्रेसले अझै पनि समानुपातिक सूचीमा रहेका नामहरू सच्याउन सक्थ्यो, अझै पनि यो अवसर प्रयोग गर्दैन नेपाली कङ्ग्रेस। कति भुत्ते भएको।
समानुपातिक सूची तयार गरिसके पछाडि हामी तपाईँको नेताहरूले गर्नुभयो होइन। सच्याउने कुराहरू थुप्रै थियो होलान्, तर पार्टीले गरेको निर्णय त्यसलाई हामीले तपाईँको अगाडि लगेर तपाईँको बुझाउनु भयो। मलाई लाग्छ अब त्यसमा पनि थुप्रै नयाँ यङ साथीहरू हुनुहुन्छ, जस्तै गीता गुरुङ सोलुखुम्बुको हामीभन्दा यङ हुनुहुन्छ, अनि अरू नयाँ साथीहरू पनि हुनुहुन्छ, पोटेन्सियल भएका साथीहरू हुनुहुन्छ।
तपाईँले केही नाम लिनुभयो, म पनि केही नाम लिन्छु। सभापति गगन थापाका ससुरा बलबहादुर केसीकी श्रीमती, पूर्व राष्ट्रपति रामवरण यादवका छोरा, यी नामहरू पनि छन् नि।
छन्।
काङ्ग्रेसले खुब माया गर्छ है आफ्ना नाता गोता, श्रीमती, भान्जी।
त्यसको उहाँको योगदान पनि छ नि त।
योगदानका हिसाबले शेरबहादुर देउवाको पनि उत्तिकै योगदान थियो। उहाँले भएन भनेर तपाईँहरूले विदा गर्नुभयो। अर्जुन नरसिंह केसी पञ्चायतदेखि मन्त्री हुनुभएको होइन, उहाँको चाहिँ माया लागेको।
हो, माया लागेको भन्दाखेरि पनि केही न केही त अभिभावकत्व गर्ने मान्छे त हामीलाई चाहिन्छ
ए,
छैन? त्यो हिसाबले फेरि शेरबहादुर दाई श्रद्धेय पूर्व सभापतिज्यू, उहाँ हाम्रो लागि अत्यन्त सम्मानित हुनुहुन्छ। उहाँहरूले बनाउनु भएको जग हो पार्टी होइन, उहाँहरूले गर्नुभएको यो सङ्घर्ष पनि हो। तर के मात्रै हो भन्दाखेरि उहाँको नेतृत्वमा हामी पार्टी अझ धेरै कमजोर भयो कि भन्ने हिसाबबाट नियमित अधिवेशनको माग गर्दा गर्दै विशेष अधिवेशन भएको न हो है, यसलाई रूपान्तरण गरौँ भनेर भनेको। तर पनि शेरबहादुर दाईप्रति हाम्रो श्रद्धा सम्मान उच्च छ, अहिले पनि उच्चै छ।
त्यसकारण अर्जुन नरसिंह केसीलाई यसपटक अभिभावक मानेर सांसद बनाउनु भयो।
मलाई लाग्छ पार्टीमा अभिभावकत्व एकजना गर्ने मान्छे, किनभने मलाई पनि के लाग्छ, मलाई अझै अहिले पनि म एकदमै अग्रजहरूसँग किन बसिरहेको छु भन्दाखेरि उहाँहरू अनुभव छ,
अभिभावकत्व लिन सक्ने अरू कोही नेता छैनन्।
उहाँहरूसँग अनुभव छ। अभिभावकत्व लिन सक्ने खालको नेताहरू थिएन, किन नभन्नु र? उहाँहरू पनि तपाईँको निर्वाचनमा जानुभयो, प्रत्यक्षमा जानुभयो, उम्मेदवार बन्नुभयो, थुप्रै श्रद्धेय नेताहरू हुनुहुन्थ्यो, हुनुहुन्छ।
ठिक छ, हामी अन्तिममा छौँ। केही छोटा छोटा प्रश्न, एक शब्द वा दुई शब्दमा जवाब दिनुहोला।
ओके ओके, हस्,
तपाईँ हुन त गगन थापाको नेतृत्वमा निर्वाचन लड्नु भएको छ। पार्टीमा गगन थापाले अब राजीनामा दिनुपर्छ कि पर्दैन?
अहिलेलाई पर्दैन,
कहिले पर्छ?
नियमित अधिवेशन हुन्छ।
नियमित अधिवेशनमा पनि पुनः गगन थापा सभापतिको उम्मेद्वार कि नयाँ?
त्यो त आम तपाईँको प्रतिनिधिले अनुमोदित गर्ने कुरा हो।
यो लज्जास्पद हारको जिम्मेवारी गगन थापाले लिने कि गगन थापा नेतृत्वको टिमले लिने कि शेरबहादुर देउवाको टिमले लिने?
कङ्ग्रेसले समीक्षा गर्नुपर्छ।
सबैले।
सबैले।
कसैले जिम्मा चाहिँ लिनु पर्दैन?
जिम्मा लिने।
कसले?
हामी सबैले विभिन्न पदमा बसेका छौँ, वडा कार्य समितिका सभापति लिएर केन्द्रीय कार्य समितिका सभापतिसम्म।
संसदीय दलको नेतृत्वमा निष्कल राईको दाबी हुन्छ कि हुँदैन?
पार्टीले जिम्मेवारी दिएछ भने 35 वर्षीय अर्को व्यक्ति तपाईँको प्रधानमन्त्री हुन्छन् भने हामी 35 वर्षीय मान्छे अर्को व्यक्ति किन संसदीय दलको नेता बन्न भन्ने?
यो संसदीय दलको नेता भनेको पार्टीको नेतृत्वले किस्तीमा टक्राएर दिने हो कि टीका लगाएर दिने हो कि तपाईँले लड्ने कुरा हो?
यो आम सहमतिको कुरा हो, पार्टीभित्रको कुरा हो।
विशेष महाधिवेशनमा जस्तो कागजमा चिरकोटोमा सूची लेखेर घोषणा गर्ने कुरा हो?
होइन।
के हो?
मैले भने नि, आम पार्टीभित्रको छलफल गरेर सहमतिको विषयको कुरा हो।
बालेनलाई प्रधानमन्त्रीको रूपमा आगामी दिनमा तपाईँको खबरदारी कि सहयोग?
हामी सरकारप्रति सधैँ आलोचना मात्रै गरिराख्दैनौँ, सहयोग पनि, सहयोग पनि हुन्छ।
खबरदारी कि सहयोग? तपाईँ सुहाङ नेमाङलाई नेकपा एमालेको संसदीय दलको नेता भएको देख्न चाहनुहुन्छ?
अभियस, मेरो छिमेकी क्षेत्रको।
के सुहाङ नेमाङले निष्कल राईलाई नेपाली कङ्ग्रेसको संसदीय दलको नेता बनेको हेर्न चाहनुहुन्छ होला?
हजुरले फेरि एकपल्ट यहीँ राखेर सोधिदिनु पर्ने भयो।
सुहाङलाई।
एक्ज्याक्टली।
सुहाङजीलाई मैले यहीँबाट निम्तो पनि गरेँ, सम्भवतः हामी कुरा गर्छौँ कुनै दिन। Thank you so much निष्कलजी, यो मधुर संवादका लागि तपाईँलाई धेरै धेरै शुभकामना। युवा पुस्ताबाट मतदाताले थुप्रै अपेक्षा राखेका छन्। प्रश्नको कठघरामा उभिने हिम्मत गरिरहनुहोला र प्रश्न गर्न पनि उत्तिकै हिम्मत गर्नुहोला। तपाईँ प्रश्न गर्ने ठाउँमा हुनुहुन्छ संसदमा। Thank you so much.
Thank you so much. हजुरलाई धेरै धेरै धन्यवाद, Entire Kantipur टेलिभिजनलाई, र सँगैमा यो बेला हजुरबाट म सबैलाई मतदाताहरूलाई, श्रद्धेय मतदाताहरूलाई धन्यवाद पनि व्यक्त गर्न चाहन्छु।
Thank you.
हाम्रो इलाममा 7 खाल्टेमा शहीदहरू हुनुहुन्छ, उहाँहरूप्रति पनि श्रद्धा सुमन व्यक्त गर्न चाहे। जेनजी आन्दोलनको बेलामा बित्नुभएका सम्पूर्ण शहीदहरू र सँगैमा तपाईँसँग उठ्दै गर्दाखेरि मैले आफूले गुमाएको आमालाई पनि योपल्ट यहीँबाट पनि फेरि सम्झेर तपाईँसँग बिदा लिन्छु। Thank you, thank you, thank you very much.
उहाँप्रति पनि सम्मान। Thank you.
Powered by Nepal Telecom, राष्ट्रको सञ्चार।